Hello everyone, welcome to my mini vlog. म चाहिँ आज केक पसलमा आएको थिएँ। केक चाहिँ पहिले नै भ्याइसकेको भएर म चाहिँ फेरि पुनः अर्को पसलमा गएर केक लिएर फेरि चोकमा पुगेर फलफुल लिएर फेरि हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतिर। हामी चाहिँ कहाँ जाँदैछौँ त भन्दाखेरि चाहिँ हाम्रो बहिनी ज्वाइँको अस्ति परेको एनिभर्सरीको हामी चाहिँ सरप्राइज दिनको लागि सुषमाले भनेकी थिए नि त। अनि त्यही भएर हामी चाहिँ लाग्यौँ बहिनीको घरतर्फ। घरमा त पुग्यौँ, तर मान्छेलाई हेर्नु न, सरप्राइज दिने भनेर यसरी भिडियो गर्दै गर्दै गएको, लास्टमा चाहिँ ऊ चाहिँ घरमै रहेन रहेछ। अनि त्यस पछाडि मेरो भाउजू भाइ बहिनीहरू पनि गएका रहेछन् नि त। अनि मैले यहाँ सबैलाई नमस्कार गरिसकेपछि भित्र पसेँ। पसिसक्दाखेरि चाहिँ उता भाउजूले हामीलाई देखेर विष्णु चाहिँ घरमै रहेन रहेछ, सरप्राइज दिन गएको हामी चाहिँ। अनि सरप्राइज चाहिँ पुरा क्यान्सल भयो कि। अनि त्यस पछाडि चाहिँ हेर्नु न, उहाँ छिटो आउनुहोस्, यहाँ सङ्गीता नानी पनि आउनुपर्छ भनेर ऊ चाहिँ बाहिर गएको रहेछ। अनि त्यस पछाडि बोलाउनु भएछ। अनि हाम्रो सरप्राइज त्यही पनि घरमै पुगे पनि हुन्थ्यो नि त। स्प्रे लगाएर गएको भाउजूले सबै प्लान चाहिँ चौपट गरिदिनु भयो। केही छैन भनेर हामी चाहिँ बस्यौँ। बसेर एकछिनपछि ऊ पनि आयो। आएको भिडियो बनाउन चाहिँ पाइनँ। पाहुनो घर गइसके पछाडि आफूलाई पनि अलिकति अड लाग्छ नि त, जति बेला नि मोबाइल तेर्साउनको लागि। अनि त्यस पछाडि हामी चाहिँ उसको चाहिँ 1 वर्ष पुगेको नि त, अनि ज्योति मेट्ने भनेर फुपूहरू आउनुभएको, फुपू आउनुभएको रहेछ। अनि त्यस पछाडि फुपूले चाहिँ मेट्दै हुनुहुन्छ, दुधले मेट्नु पर्दो रहेछ, मलाई पनि थाहा थिएन। अनि त्यस पछाडि सबैजनाले मम्मीलाई गीत गाउनु न भनेर प्रेस गर्दैछौँ। अनि फाइनल्ली मम्मीले पनि सबैको मनसायलाई बुझेर सबैले भन्दा भन्दा लास्टमा चाहिँ गीत गाउनुभयो। अनि ज्योति मेट्नको के अरे यो मेट्नको लागि गीत गाउनुपर्छ भनेर उहाँले गाउनुभयो। हामीले चाहिँ सबैजनाले ताली पड्कायौँ र मम्मीलाई हौसला पनि दियौँ। हामी सबैले यसो बोले जस्तो पनि गऱ्यौँ, रमाइलो भयो जे होस्। अनि सबै गरिसके पछाडि
आज भी ये होठों पे
यो चाहिँ धुनको लागि रेडी भयो।
मेरे ख्यालों
विष्णुको फुपूले चाहिँ धुन लाग्नुभयो। अनि हामी चाहिँ अब के गर्ने त भन्दाखेरि अब लास्टमा चाहिँ केक काट्नु गएको थियो। अनि त्यस पछाडि हामी लाग्यौँ। अब यिनीहरू चाहिँ रेडी भइसकेका थिए।
दुनिया भुला कर
खानासाना पनि सबै रेडी भइसकेको रहेछ। हामी चाहिँ लास्ट अफिसबाट बुढो आइसके पछाडि गएको नि त, अनि त्यही भएर हामीले चाहिँ बर्थडे सेलिब्रेसनमा साथ दियौँ। अनि त्यस पछाडि सेलिब्रेसन पनि भयो, अनि केक खायौँ, टिकाटालो पनि गऱ्यौँ। अनि लास्टमा चाहिँ हामीले नास्ता सास्ता खाना खाइसके पछाडि हामी चाहिँ निस्क्यौँ। अनि निस्किँदाखेरि चाहिँ बहिनीले नानीलाई समातेर हिँडेको छ, मैले चाहिँ बाई बाई ल बस ल भनेर हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अनि ज्वाइँ र भाइ भएर फेरि छोड्न जान्छ भन्नु पर्दैन भनेको, फेरि अलिकति अगाडिसम्म आउनुभयो। अनि घर आएर हामी सुत्यौँ। ओके, बाई, यति नै हो। यो चाहिँ बिहेको रहेछ कि बाटोमा, अनि त्यो क्लिप पनि यसै।